हामी जीवित छौँ। हामीले धक्का खाएका छौँ, हामी पछारिएका हौँला अलिकति, तर हामी जीवित छौँ। हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ। महाराज धिराजले लिइबक्सियो, अब महाराज धिराजका पछि लाग्ने हो भनेर मन्त्री खान गए। नफसन नालीमा भन्दा भन्दै हाम फाले, नालीमा गए। हाम्रै पार्टीका पनि कतिपय ठुला ओहदाका, ठुला पदका, केही इतिहास भएकै मान्छेहरू पनि गए र हामी जित्छौँ। 58 सालमा त्यति बेलाका राजा ज्ञानेन्द्रले शासन हातमा लिने बाटो समाते। 61 साल माघ 19मा पुग्दा उनले सम्पूर्ण सत्ता कब्जा गरे। सेनाको प्रयोग गरेर सम्पूर्ण सत्ता प्रयोग गरे, कब्जा गरे। प्रेस स्वतन्त्रता आदि केही स्वतन्त्रता रहेन। जनताले हिँड्न नपाउने, तीनजना भेला हुन नपाउने, तीनजना एकसँगै हिँड्न नपाउने उद्यमका आदेशहरू, निर्देशहरू जारी भए। कति मान्छेहरूले भने अब 100 वर्ष राजाले खान्छन्, अब 100 वर्ष दलहरूका अनुभवबाट फाइदा लिएर अब राजा फेरि शक्तिशाली भएर फर्किए, अब राजाको अगाडि कोही पनि टिक्दैन। हाम्रै पार्टीका पनि केही मान्छेहरू हाम्रै पार्टीमाथि सत्तो शराब गर्दै, हाम्रै नेताहरूलाई सत्तो शराब गर्दै, यस्ता नेताहरूबाट हाँकिन्छ अब देश। महाराज धिराजले लिइबक्सियो, अब महाराज धिराजका पछि लाग्ने हो भनेर मन्त्री खान गए। नफसन नालीमा भन्दा भन्दै हाम फाले, नालीमा गए। हाम्रै पार्टीका पनि कतिपय ठुला ओहदाका, ठुला पदका, केही इतिहास भएकै मान्छेहरू पनि गए। मान्छेको चिन्तन कस्तो छ अप्ठ्यारो बेला देखिने हो। मान्छेको मानसिकता कस्तो छ, उसको आँट कस्तो छ, उसभित्रको प्रवृत्ति के हो, यी कुराहरू अप्ठ्यारा परिस्थितिहरूमा नै देखिन्छ। त्यसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। हामीले आफ्नै पार्टीको जीवनमा हेरेका छौँ, समय समयमा एक थरी मान्छेहरू बिग्रिन्छ, कतिपयलाई ती मान्छेहरूले बिगार्छन्, आफ्नो स्वार्थका लागि अरूलाई पनि बिगार्छ। अलिक पछि ती त बिग्रिया बिग्रै हो, गए नै खतमै हुन्छन्। अलिक पछि अरू मान्छेहरू अलिक सप्रिन खोज्छन्। केही सप्रिएका पनि छन्, केही सप्रिएर फर्केका छन्, केही फेरि सप्रिएर फर्किए भन्ठानो फेरि जस्ता तस्तै भएका पनि छन्। हामी जीवित छौँ। हामीले धक्का खाएका छौँ, हामी पछारिएका हौँला अलिकति, तर हामी जीवित छौँ। हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ। हामीले चरम दमन समय सहेका छौँ। जहाँ देखो त्यहीँ गोली हान्ने आदेश बोकेर, टाउकामा बोकेर हिँड्दाखेरि पनि नझुकेर आफ्नै अगाडि साथीहरू मारिएको स्थितिमा पनि, जेलबाट पनि सुरक्षित नहुने, जेलबाट निकालेर पनि सामूहिक रूपमा हत्या गर्ने त्यस्ता परिस्थिति देख्दा पनि, सुखानीका जस्ता जेलबाट एकैचोटि 5जना योद्धाहरूलाई निकालेर एकै ठाउँमा भटाभट गोली हानेर मारेको जानकारी हुँदा, सन्देश प्रवाह हुँदा पनि नझुकेर आएका योद्धाहरूको पार्टी हो। गोली खाँदा पनि शिर नझुकाएका योद्धाहरूको पार्टी हो। त्यसकारण हामी कुन प्रकारका मानिस हौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामी साँच्चै नेपाललाई एउटा सुन्दर नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, शान्तिपूर्ण नेपाल, ढुक्कको वातावरणमा, निर्भय वातावरणमा जोसुकै पनि हिँडडुल पेसा व्यवसाय गर्न सक्ने, बस्न सक्ने शान्तिपूर्ण वातावरण भएको नेपाल, सुरक्षित वातावरण भएको नेपाल र सबैले सम्मानजनक ढङ्गले सुख र समृद्धिको जीवन बाँच्न पाउने नेपाल बनाउन कृतसङ्कल्पित व्यक्तिहरू हौँ कि होइनौँ? आज हुने फैसला यो हो, अप्ठ्यारा परिस्थितिहरूमा हुने फैसला यो। हामी समाज त्यस्तै समाज, अघि मैले भने जस्तै समाज, समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन चाहन्छौँ। त्यस्तो नेपाल बनाउन चाहनेले केही पसिना नबगाई, दुःख नगरी, जोखिमका सम्भावना नभई, कुनै मूल्य तिर्न नपरिकन समाजवाद आउँछ, शान्ति स्थापना हुन्छ, समृद्धि हासिल हुन्छ। न दुःख गर्नुपर्ने, न पसिना बगाउनु पर्ने, न बुद्धि ख्याउनु पर्ने, न केही गर्नुपर्ने, आफै सबै कुरा हुन्छ भन्ने यदि परिकल्पना गर्छौँ भने, अथवा भगवान्ले पर्खिनुपर्छ, भगवान्ले गरिदिन्छन् भनेर आफै नगर्ने हो भने हामीले ती कुराहरू प्राप्त गर्न सक्दैनौँ। समृद्ध नेपाल, सुखी नेपाली प्राप्त गर्न सुरक्षित, सम्मानजनक, समतामूलक, समृद्ध समाज, आधुनिक समाज निर्माण गर्न त्यसमा व्यवधानहरू खडा गर्ने तत्त्वहरू सक्रिय हुन्छन् नै। मै खाउँ, मै लाउँ, सुखशैल वा मोजम गरौँ भन्ने तत्त्वहरू अरू जेसुकै हुन्, तर मै बाँचौँ, मै नाचौँ, मै हाँसौँ, अरू जेसुकै हुन्, त्यस्ता खालका सोच राख्ने तत्त्वहरू व्यवधानको रूपमा आइलाग्छन्। तिनमा अहङ्कार हुन्छ, तिनमा निर्ममता हुन्छ, निर्दयपन हुन्छ, तिनमा अविश्वास, तिनमा धोका, तिनमा षड्यन्त्र, त्यस्तै औजारहरू लिएर उनीहरू आइलाग्छ। मैले आफ्नै जीवनमा पनि गएका 62 वर्षहरूदेखि यिनै कुराहरू देखेको छु, भोगेको छु। भूमिगत, जेल नेल, गोलघर, नेल हत्कडी, कुटाई पिटाई, यातना र मान्छे कतिसम्म निर्मम हुन्छ, निर्दयी हुन्छ र कसरी परिवर्तनका प्रयासहरूलाई निमट्न आइलाग्छ भन्ने कुरा मैले देखेको छु, भोगेको छु। एउटा चक्लेट किन्नु पर्यो भने पनि त्यसको मूल्य हुन्छ। बिना मूल्य एउटा चक्लेट पाइँदैन भने अनि यत्रो मानवीय मुक्ति, राष्ट्रिय मुक्ति, यस्ता चिजहरू, सुन्दर समाज, यस्ता चिजहरू चाहिँ सित्तैमा पाइने भन्ने कुरा होइन। कठोर सङ्घर्ष, अथक निरन्तरको बलिदानपूर्ण सङ्घर्षको बाटो आउँछ नै। कठिनाइ आउने भनेको त्यही हो। हामी अलिकति कठिनाइमा छौँ, यति बेर कठिनाइमा छौँ। कठिनाइ भनेको जीवनमा आइपर्ने चिज हो। निर्जीव तत्त्वलाई कहिल्यै कठिनाइ आइपर्दैन। हाम्रो पार्टीलाई कठिनाइ आएको छ भनेको हामी जीवित छौँ।
हामीले धक्का खाएका छौँ, हामी पछारिएका हौँला अलिकति, तर हामी जीवित छौँ, हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ। हामीले समय समयमा ठुला धक्काहरू बेहोरेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ र जीवनमा, आन्दोलनको जीवनमा, सङ्घर्षको जीवनमा, पार्टीको जीवनमा एउटा परिवर्तनको अभियान निर्बाध ढङ्गले अगाडि बढ्छ भन्ने कुरा छैन। एउटा नदी अगाडि बढ्न पर्यो भने त्यसले कहिले यताको भित्तोमा ठोकिँदै, कहिले उताको घुम्तीमा ठोकिँदै अगाडि बढ्नुपर्छ। सधैँ सोझो गतिमा, सोझो बाटोमा बिना व्यवधान एउटा नदीले पनि हिँड्न पाउँदैन। त्यसलाई पनि रोक्ने अनेक व्यवधानहरू आएका हुन्छन्, तर तिनीहरूलाई छिचोल्दै घुम्ती मोडहरू पार गर्दै नदी अगाडि बढेको हुन्छ। आन्दोलन पनि यस्तै हो। हामी अनेक मोडहरू पार गर्दै आएका छौँ र यति बेला हामीले एउटा गम्भीर धक्का सहनु परेको छ। गम्भीर धक्का माओ सेतुङको एउटा भनाइ छ, जसले हिम्मत गर्छ, आँट गर्छ, त्यसले मात्रै बादशाहलाई घोडाबाट झार्न सक्छ, कायरहरूले घोडाबाट बादशाहलाई झार्न सक्दैन। हिम्मतिलोले मात्रै सङ्घर्ष अगाडि बढाउन सक्छ। हिम्मत भनेको सजिला बेलामा त जसले पनि देखाउँछ, म डराउन्न, मलाई डर लाग्दैन, म हिम्मतिलो छु भनेर गफ दिने बेलामा त कुनै गाह्रो कुरा छैन। अप्ठ्यारो परिस्थिति आयो भने खुट्टा हेर्नुपर्छ, कामेको छ कि छैन, त्यति बेर थाहा हुन्छ। अप्ठ्यारो परिस्थिति आयो, धक्काको अवस्था आयो, परिस्थिति प्रतिकूल आइलाग्यो, प्रतिकूलताको सामना गर्नु पर्यो, अगाडि चुनौतीका पहाडहरू छन् भने त्यति बेला हिम्मत गर्छ कि गर्दैन, प्रश्न त्यो। अहिले हाम्रो कार्यकर्ता पङ्क्तिको निम्ति एउटा परीक्षाको घडी जस्तै अवस्था आएको छ। प्रतिकूलता छ, धक्का खाएका छौँ, धक्काबाट उठ्नु छ र साहसपूर्वक अगाडि बढ्नु छ। अगाडि बढ्ने हाम्रा बाटामा चुनौतीहरू छन्, चुनौतीहरू छन्। ती चुनौतीहरूको दृढतापूर्वक सामना गर्नुपर्नेछ र हाम्रा महान उद्देश्यहरूतर्फ हामी अगाडि बढ्नुपर्नेछ। यो हिम्मत राखिन्छ, यो आँट गरिन्छ, त्यो एमाले हो। जसले हिम्मत हार्छ, जसले यो आँट गर्न सक्दैन, त्यो एमाले होइन। सजिलो परिस्थितिमा अगाडि बढ्छु भन्ने कुरा जसले पनि गर्छ। अप्ठ्यारो परिस्थितिमा भविष्य देख्दैन। सुनिश्चित भविष्यतर्फ जो पनि अगाडि बढ्न तयार हुन्छ। चुनौतीपूर्ण खतरायुक्त भविष्यतर्फ जोसुकै तयार हुँदैन। त्यसै कारण नेत्रलाल हवागीले एउटा लेख्नुभएको थियो, आँधी हुरीका बेला सतीसाल मात्रै ठिङ्ग उभिन सक्छ, अरू झारपातहरू अनेक खालका उहरू चाहिँ ढल्छन्, बढारिन्छन्, ती खत्तम हुन्छ। सतीसाल चाहिँ आँधी हुरीका बेला पनि उभिएकै हुन्छ। नेकपा एमाले सतीसालभन्दा हजार सतीसाल गर्छ। यो कठिनाइका बेला उभिन्छ।